के तपाईसँग यस्तो एउटा ठुलो स्प्रेडसिट छ र कुनै डिटेल्स पत्ता लगाउनु पर्यो भने कन्ट्रोल एफ गरेर सर्च गरेर यसरी डेटा पत्ता लगाउनुहुन्छ भने एउटा सजिलो ह्याक जसले चाहिँ तपाईको यही स्प्रेडसिटलाई चाहिँ यसरी तपाईको ड्रप डाउन मेन्यु र त्यसबाट सेलेक्ट गर्ने र जुन अप्सन सेलेक्ट गरिएको छ त्यो रिलेटेड यसरी इन्फर्मेसन अटो डिस्प्ले गर्ने खोजिरहनु भएको छ भने यो भिडियो हेर्नुहोला। र यसमा चाहिँ हामी कम्बो बक्स र इन्डेक्स फर्मुलाको सहायताले तपाईको यसरी एउटा मास्टर सिटबाट चाहिँ ड्रप डाउन मेन्यु र त्यसबाट त्यसको स्पेसिफिक इन्फर्मेसनहरू यसरी अटो डिस्प्ले गर्न सिकाउँछौँ। सुरुमा हामी कम्बो बक्स युज गरेर एउटा ड्रप डाउन मेन्यु क्रिएट गर्छौँ। त्यसको लागि डेभलपर ट्याबमा जानुपर्ने हुन्छ, तर कतिपयको केसेसमा डेभलपर ट्याब नहुन सक्छ, जस्तै मेरो यहाँ स्प्रेडसिटमा छैन। त्यसको लागि चाहिँ हामीले फाइलमा जाने, अप्सन्स, कस्टमाइज रिबन र यहाँ हेर्न सक्नुहुन्छ कस्टमाइज रिबनमा डेभलपरकोमा चाहिँ चेक छैन, त्यसलाई चाहिँ चेक गर्छौँ र ओके गर्छौँ र डेभलपर ट्याब यसरी आउँछ। र डेभलपर ट्याबमा जाने, तपाईँको कुन सिटमा कम्बो बक्स एड गर्ने हो त्यहाँ जाने, डेभलपरमा इन्सर्ट, यो जुन सेकेन्ड अप्सन छ यहाँ तपाईँले यसो कर्सर एकछिन राख्नुभयो भने यहाँ कम्बो बक्स भनेर आउँछ। कम्बो बक्समा जाने र यो कर्सर चाहिँ कहाँ राख्ने हो तपाईँको ड्रप डाउन मेन्यु त्यहाँ लगेर राख्ने। यसरी अलि ठुलो आउँछ, यसरी साइज मिलाउने र फर्म्याट राइट क्लिक गरेर फर्म्याट कन्ट्रोलमा जाने। फर्म्याट कन्ट्रोलमा इनपुट रेन्ज भनेको चाहिँ यो ड्रप डाउन मेन्युमा चाहिँ तपाईँको के भ्याल्यु देखाउने भनेर सोधेको हो र यसको लागि हामी सिट वानमा प्रडक्ट नेम भनेर राख्छौँ। मसँग यति धेरै लिस्ट छ, यहाँ जान्छौँ र सेल लिङ्क चाहिँ एउटा कुनै सेल सेलेक्ट गरिदिँदा हुन्छ। म अहिलेलाई C6 गरिदिएँ र ओके गरिदिएँ। यो तपाईँको प्रडक्ट नेमहरूको सबैको यसरी ड्रप डाउन अप्सन आएको छ मेन्युमा र यसरी सेलेक्ट गर्यो भने हामी टुथपेस्ट भनेर हेर्छौँ, फोर्थमा छ टुथपेस्ट, यहाँ फोर्थ रोमा छ भनेर देखाएको छ। अब यो भ्याल्युलाई चाहिँ हामी इन्डेक्स फर्मुला युज गरेर यसलाई फोर्थ रोमा अरू अरू डिटेल्सहरू चाहिँ यसबाट एक्सट्र्याक्ट गर्छौँ। अब यसमा यहाँ छ प्रडक्ट नेम, यो सबै चाहिँ हामीलाई डिस्प्ले गराउनु पर्नेछ भने चाहिँ लेट्स से यो म कपी गरेर पेस्ट स्पेसल ट्रान्सपोज गरेर गर्दा चाहिँ यो तपाईँको अघि न हरिजोन्टलीलाई चाहिँ भर्टिकली कपी पेस्ट गरिदियो। अब यो 4 भन्ने रोबाट चाहिँ हामी यो फोर्थ रोमा जे जे डेटाहरू छन् त्यसलाई चाहिँ एक्सट्र्याक्ट गर्छौँ। त्यसको लागि चाहिँ एउटा इन्डेक्स फर्मुला युज गर्छौँ। इन्डेक्स फर्मुलाले चाहिँ के गर्छ भनेपछि चाहिँ तपाईँको कुनै पनि स्पेसिफिक पोजिसनमा लोकेटेड भएको भ्याल्युलाई चाहिँ डिस्प्ले गर्न मद्दत गर्छ। इन्डेक्स फर्मुला भयो, ब्राकेट ओपन, एरे भनेको चाहिँ तपाईँको के भ्याल्यु दिने हो भनेर भनेको, लाइक रो फोरमा चाहिँ कुन चाहिँको भ्याल्यु दिने, हामीलाई यहाँ प्रडक्ट आइडी चाहिएको छ। प्रडक्ट आइडी भनेको चाहिँ तपाईँको यो A2 देखि तल छ, त्यही भएर यो सेलेक्ट गर्ने, A2 देखि control shift down arrow key गर्दा सिधै जहाँ डेटा छ त्यहीँसम्म पुग्छ। 101मा छ, यहाँ भएको छ, 101 आफै भयो। र कमा र रो नम्बर, रो नम्बर भनेको चाहिँ 4 छ, जुन यहाँ हामीले यसलाई अटोमेट गर्नुपर्ने भएकोले यो सेल नै रेफर गरिदिन्छौँ र ब्राकेट क्लोज, एन्टर। यो तपाईँले हेर्न सक्नुहुन्छ यो प्रडक्ट आइडी जुन फोर्थ रोमा छ, फोर्थ रो भनेर हामीले यो A1 count गरेको छैन, त्यही भएर यो A2 देखि फोर्थ रो भनेको यो फिफ्थ हुन जान्छ। P004 टुथपेस्टको देखाएको छ, ठिकै छ। अब यो अरू क्याटेगोरीको यो भ्याल्यु पनि हामी डिस्प्ले गराउँछौँ सेम फर्मुला लगाएर। ड्र्यागै गरौँ न, यसलाई चाहिँ हामी यो हामीलाई रो चाहिँ फिक्स्ड चाहिन्छ, किनभने ड्र्याग गर्यो भने यो तल तल जाने भएकोले यसलाई सेलेक्ट गरेर F4 थिच्छौँ। यो फिक्स्ड भएपछि ड्र्याग गरौँ। यो डिस्प्ले मिलेको छैन, किनभने हामीले यहाँ जुन एरे छ त्यो चाहिँ सबै प्रडक्ट आइडी फर्स्ट ए कलमलाई नै रिफर गरिरहेछ। यसलाई चाहिँ हामी फ्रिज गर्छौँ हैन, फ्रिज गरेर एन्टर गर्छौँ र यसलाई ड्र्याग गर्छौँ यसलाई पनि, र त्यसपछि चाहिँ यो बी चेन्ज गरिदिउँ न। त्यसले गर्दा एटलिस्ट तपाईँको रो भए पनि फिक्स्ड हुन्छ। र यो चाहिँ हामी म्यानुअली चेन्ज गर्छौँ, बी भएको छ। यो ग्रिन यो सानो आउनु भनेको यो माथिको र यो फर्मुला चाहिँ डिफ्रेन्ट छ भनेर इन्डिकेट गरे हो, के फरक पर्दैन। हामी यसलाई अहिले म्यानुअली चेन्ज गर्छौँ। क्याटेगोरी भनेको सी कलममा होला, किनभने हामीले यो कपी पेस्ट गर्दा बिचमा केही पनि इन्सर्ट गरेको छैन, त्यही भएर यो सी भयो, यो डी भयो, जी, एच। तपाईँले हेर्न सक्नुहुन्छ यो टुथपेस्टको सबै डिटेल्सहरू आएको छ। एकचोटि चेक गरी हेरौँ। फोर्थ रोको टुथपेस्टमा personal care brand Manduka model A, यो सबै मिलेको छ, प्राइस पनि मिलेको छ। अब तपाईँले यसलाई कुकिङ ओइल गर्यो भने कुकिङ ओइलको यसरी डिस्प्ले हुन्छ। रनिङ सुज पनि दुई थरी रहेछ, एउटा रनिङ सुज स्लिम फिटको छ भने अर्को चाहिँ मोडल बी भनेर डिफ्रेन्ट प्राइस छ। यसरी चाहिँ तपाईँले यो पे स्लिपहरूमा पनि गर्न मिल्छ। यसलाई चाहिँ तपाईँले हाइड गर्दा पनि हुन्छ। एउटा चिट वे भनेको चाहिँ सिम्पली यसलाई फन्टलाई चाहिँ व्हाइट कलर गरिदिने हो। अर्को भनेको चाहिँ यसरी फर्मेट सेल्स कस्टममा गएर एपोस्ट्रोफी त्यो गर्ने र यसरी पनि हाइड गर्न मिल्छ। अथवा तपाईँले यसरी नै यसलाई नै यसरी मुभ गरेर यसरी पनि हाइड गर्न मिल्छ सेलमाथि नै, यो केही फरक पर्दैन। र यसरी सेलेक्ट गर्नु बित्तिकै तपाईँको यो पनि यसरी चेन्ज हुन्छ। तपाईहरूलाई आजको भिडियो मन पर्यो भने चाहिँ हाम्रो च्यानल एक्सेल संसारलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोमा केही कमेन्टहरू छ भने त्यो पनि गरिदिनु होला। Thank you, bye.